हेलो, नमस्कार। आज हामी बेलायतको हिस्ट्रीको बारेमा कुरा गर्न गइरहेका छौँ। बेलायतको हिस्ट्रीमा पनि हामी एङ्ग्लो सेक्सनदेखि अहिले पोस्ट मोडर्न एरासम्मलाई हेर्नेछौँ। आजको भिडियोमा चाहिँ हामी एङ्ग्लो सेक्सन्स पिरियड भनेको चाहिँ 450 to 1066। यस भिडियोमा हामीले के के कभर गर्नेछौँ भने एङ्ग्लो सेक्सन्स इन्ट्रोडक्सन्स, ब्याकग्राउन्ड, यसको ब्याकग्राउन्ड, कसरी एङ्ग्लो सेक्सन्स बन्यो, यसका फिचरहरू के के हुन्, थिम कस्तो हुन्थ्यो त्यतिखेरको र इम्पोर्टेन्स वर्क के के हो, अनि स्टाइल र conclusion. Introduction. Anglo Saxons 450 to 1066सम्म टाइमको पिरियड। 450मा जब रोमनहरूले बेलायत छोडेर गए, त्यसपछि त्यहाँ जर्मनिक ट्राइबहरू, ती ट्राइबहरू एङ्ग्लो सेक्सन्स र जुट थिए। तिनै ती एङ्ग्लो सेक्सन्स र जुट तिनवटा ट्राइब्सहरू मिलेर चाहिँ एउटा कम्बाइन एङ्ग्लो सेक्सन्स बनाए। त्यसैलाई हामी ओल्ड इङ्ग्लिस पिरियड पनि भन्छौँ, होइन? ओल्ड इङ्ग्लिसलाई चाहिँ लिट्रेचरको एकदमै फर्स्ट स्टेज, अर्लिएस्ट स्टेजको रूपमा हेरिन्छ। हामीले एङ्ग्लो सेक्सन्स बुझ्नलाई सबभन्दा पहिले चाहिँ यो एङ्ग्लो सेक्सन्स कसरी फर्म भयो त भन्ने कुरा बुझ्नु पर्यो। यसमा चाहिँ यिनै थ्री जर्मनिक ट्राइब्सहरू एङ्गल्स, सेक्सन एन्ड जुट्सहरू थिए। तिनीहरू चाहिँ कहाँबाट आएका भन्दा एङ्गल्सहरू चाहिँ नर्दर्न जर्मनी एन्ड साउदर्न डेनमार्कबाट आएका थिए र उनीहरू मोस्टली चाहिँ कहाँ चाहिँ सेटल भए भनेर भन्दाखेरि नर्देन र इस्टर्न पार्ट अफ इङ्ल्यान्डमा चाहिँ सेटल भए। त्यसै गरी सेक्सन्सहरूमा वेस्ट सेक्सन्स वेस्टबाट आएका, साउथ सेक्सन्स साउथबाट आएका र इस्ट सेक्सन्स इस्टबाट आएका, यी तिनवटा मिलेर चाहिँ के भन्छ सेक्सन्स बनेको थियो। तिनीहरू चाहिँ North Western Germany and Northern नेदरल्यान्ड्सबाट आएका थिए। उनीहरू चाहिँ मेनली कहाँ सेटल भए भनेर भन्दा southern and eastern part of इङ्ल्यान्डमा चाहिँ के भए त सेटल भए। जुट ओरिजिन चाहिँ जुटल्यान्ड थियो जुट्सहरूको, अहिले चाहिँ त्यसलाई डेनमार्क भनिन्छ। अनि उनीहरू चाहिँ साउदर्न इङ्ल्यान्डमा चाहिँ के भयो त इस्ट्याब्लिस भए। यी तिनवटा जर्मानिक ट्राइब्सहरू मिलेर चाहिँ कम्बाइन्ड एङ्ग्लो सेक्सन्स बनाए। अब यसका फिचरहरू कस्तो हुन्थ्यो त भनेर, त्यतिखेरको लिट्रेचर चाहिँ कस्तो हुन्थ्यो त भनेर हेर्दाखेरि चाहिँ त्यतिखेर रिटेन लिट्रेचर हुँदैन थियो, स्पोकन थियो। जे कुरा पनि बोलेर one generation to other जेनेरेसनमा ट्रान्सफर हुनको लागि चाहिँ बोलिन्थ्यो, होइन? ओरल मिथहरू हुन्थे। तिनी स्टोरीलाई गीत गाएर भन्ने चलन हुन्थ्यो, पोइमलाई रिसाइट गर्ने चलन हुन्थ्यो, त्यो पोइटहरूले गर्थे। अर्को हिरोइक स्पिरिट, उनीहरूले चाहिँ बहादुरी, लोयल्टी, अनर जस्ता कुराहरूलाई ग्लोरिफाई गर्ने, प्रेज गर्ने गर्थे। यसलाई चाहिँ महत्त्वपूर्ण कुराको रूपमा हेर्थे। उनीहरू फाइट गर्थे के को लागि त भन्दा लर्ड र आफ्नो जातिको लागि चाहिँ के गर्थे त फाइट गर्ने गर्थे। रिलिजन त्यतिखेर मिक्स टाइपको रिलिजन थियो, प्यागन र क्रिस्चियनिटीको। प्यागन बिलिभ गर्थे फेथमा, उनीहरूले चाहिँ बिलिभ गर्थे मल्टिपल गड। क्रिस्चियन्सहरूको भ्यालु चाहिँ के थियो त गड, मोरालिटी, साल्भेसन जस्ता कुराहरू थिए। क्रिस्चियनहरू वान गडमा बिलिभ गर्थे। त्यो त्यतिखेरको ल्याङ्ग्वेज चाहिँ त्यही ओल्ड इङ्ग्लिस ल्याङ्ग्वेज थियो। त्यो चाहिँ डिफ्रेन्ट, अहिलेको मोडर्न इङ्ग्लिसभन्दा धेरै डिफ्रेन्ट थियो। अब यतिखेरका थिमहरू, यतिखेरका लिट्रेचरहरूमा हुने थिमहरू कस्तो थियो भन्दा करेज र हिरोइजम, हिरोहरूलाई प्रेज गर्ने, होइन, करेज गर्ने, उनीहरूलाई करेज गर्नको लागि चाहिँ गिफ्ट गिभिङ कल्चर थियो त्यतिखेर। उनीहरू भाग्यमा विश्वास गर्थे, लोयल्टीलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू मान्थे, होइन? राम्रो काम गर्यो भनेदेखि राम्रै हुन्छ र नराम्रो काम गर्नेलाई नराम्रै हुन्छ। डेथ एन्ड ग्लोरी, ब्रेभरी देखाउने मान्छेलाई ग्लोरिफाई गर्थे, गिफ्ट दिएर इन्करेज गर्ने गर्थे। त्यतिखेरको लिट्रेचरमा यस्ता खालका थिमहरू पाइन्छ। त्यतिखेर चाहिँ कस्तो कस्तो खालका वर्कहरू आए त भनेर भन्दा बियोल्फ, यो चाहिँ एउटा इपिक पोएम हो। The Wanderer, The Sea Father, The Dream of the Road, The Battle of Maldon. यतिखेर स्टाइल कस्तो हुन्छ? पोएटिक स्टाइलमा लेखिन्थ्यो, एलिट्रेसन हुन्थ्यो, सेम स्टार्टिङ साउन्डबाट चाहिँ सुरु गरिन्थ्यो, राइम हुँदैन थियो, फ्री भर्समा लेखिन्थ्यो, युज कम्पोनेन्ट वर्ड्स यस्तो खालको युजहरू गरिन्थ्यो। कन्क्लुजनमा आइपुग्दाखेरि अब हामीले सम्झिनै पर्ने कुराहरू, एङ्ग्लो सेक्सन्स कसरी भयो भने जब रोमन इम्पायर फेल भयो 450मा, त्यसपछि जर्मनिक ट्राइबहरू आए, तिनै तिनवटा जर्मनिक ट्राइब्सहरू मिलेर चाहिँ एउटा कम्बाइन एङ्ग्लो सेक्सन्स बनाए, एउटा कमन ल्याङ्ग्वेज बनाए जुन इङ्ग्लिस थियो। त्यही इङ्ग्लिस चाहिँ के भयो त? ओल्ड इङ्ग्लिस भनेर अहिले पनि हामी चिन्दछौँ। त्यतिखेर चाहिँ के थियो त भनेर भन्दाखेरि फुल अफ वार थियो, इन्भेन्सन्स थियो, किनभने त्यतिखेरको इकोनोमी नै वारमा चाहिँ के हुन्थ्यो त? वार गर्ने, आफ्नो टेरिटोरीलाई धेरै बढाउने, अनि इकोनोमीको सोर्स भनेकै चाहिँ के थियो त? अर्कोतिर जाने, युद्ध गर्ने, युद्धबाट धन सम्पत्ति लुटेर लिएर आउने, उनीहरूको इकोनोमिकल रिसोर्सेस भनेकै त्यही थियो। अनि आफ्नो ल्यान्ड चाहिँ कसरी हुन्छ, आफ्नो टेरिटोरीलाई चाहिँ एक्सपान्ड गर्ने चाहिँ के हुन्थ्यो त त्यतिखेरको टाइममा त्यही नै सबैभन्दा ठुलो कुरा हुन्थ्यो। अनि लेटर फेजमा आइसकेपछि चाहिँ क्रिस्चियनिटी चाहिँ एकदम बढ्न थाल्यो। 1066मा नर्मानिकहरूले चाहिँ जर्मानिकहरूलाई डिफिट गरेर त्यसपछि चाहिँ मिडिएभल पिरियड सुरु भयो। आज हामीले एङ्ग्लो सेक्सनको बारेमा बुझ्यौँ। अब नेक्स्ट भिडियोमा हामी मिडिएभल पिरियडलाई लिएर आउनेछौँ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. यदि हजुरहरूलाई पनि मन परेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। धन्यवाद।